दर्शकवृन्द नमस्कार, स्वागत छ एबिएन टिभीको प्रस्तुति कार्यक्रम सफलताको कथामा। म विष्णु कुमारी तामाङ। यस कार्यक्रममा हामी सफलता प्राप्त गर्नका लागि सङ्घर्षरत विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। आज पनि हामीसँग सफलता अनि सङ्घर्षको कुराकानी गर्नका लागि हामीमाझ हुनुहुन्छ निकै नै मेहनती, लगनशील, फर्पिङ क्षेत्रकै क्याटरिङ सर्भिसका पहिलो सञ्चालक एवं फर्पिङ पार्टी प्यालेसका सञ्चालक सागर श्रेष्ठज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
के काममा बिजी हुनुहुन्छ आजभोलि?
आजकल त अब मेरो हजुरले भनिहाल्नुभयो क्याटरिङ क्षेत्रमै हो मेरो के अरे पहिलो उ त होइन। अहिले यो लकडाउनको कारणले र उसहरूले यो क्षेत्र नै बन्द छ नि अहिले।
हजुर।
यो क्षेत्र नै धाराशायी जस्तो रूपमा अहिले भइरहेको छ, सबैलाई विदित छ यो कुराको होइन। आजकल त प्रायः म अहिले फ्री नै छु भन्नु पऱ्यो।
हजुर, कहिलेबाट चाहिँ व्यापारिक जीवनलाई चाहिँ सुरुवात गर्नुभयो तपाईँले?
खास मैले सम्झेअनुसार त म क्लास 4 क्लास पढ्दैदेखि नै बिजनेसमा सुरु गरेँ भनौँ न। मैले क्याटरिङ होइन कि पहिला त अरू नै पहिला आमाहरूले चाहिँ काम गर्नुहुन्थ्यो, त्यसलाई सहयोग गर्ने।
फर्स्टमा कुन व्यवसायबाट चाहिँ सुरुवात गर्नुभयो?
फर्स्टमा तपाईँको त्यो स्कुलको क्यान्टिन जस्तो कुरो गरौँ न होइन, त्यस्तै भित्रै होइन बाहिरपट्टि त्यस्तो क्यान्टिनको जस्तो काममा आमा लाग्नु भएको थियो।
हजुर।
त्यसैमा म त्यो सहयोग गर्दा गर्दै अनि यो क्याटरिङ व्यवसायतिर म आकर्षित भएँ।
चिया पसलबाट सुरुवात गरेर चाहिँ खाजा पसलहरू पनि गर्नुभएको भनेर चाहिँ सुन्नमा आएको छ।
हजुर हजुर।
चिया पसल हुँदै खाजा पसल सञ्चालन गर्दै आउँदाखेरि चाहिँ क्याटरिङ व्यवसाय सञ्चालन गर्छु भन्ने सोच चाहिँ कसरी आयो, कसरी प्रेरणा मिल्यो तपाईँलाई?
त्यो पहिला म चिया पसल राख्दाखेरि चाहिँ उता अरुणोदय स्कुलसँगैको एउटा घरमा व्यवसाय सुरु गरेँ हामी पहिला।
हजुर।
अनि त्यसपछि म त्यहाँबाट फर्पिङतिर आएँ।
हजुर।
त्यसपछि दक्षिणकालीमा हाम्रो अहिले पनि हाल पनि पसल छ, त्यहाँ पनि अहिले पनि चिया पसल जस्तै एउटा पसल छ। अनि त्यसमा हामी त्यहाँ दक्षिणकालीमा त पिकनिक दर्शन गर्न आउनेहरू पिकनिकहरू आउनुहुन्थ्यो।
हजुर।
उहाँहरू चाहिँ अनि आएर पसलमा सोध्न आउनुहुन्थ्यो, हामी पिकनिक आएको सामानहरू छ कि छैन, भाँडाकुँडाहरू भयो भने हुन्थ्यो भन्ने खालको त्यस्तो जिज्ञासा प्रायः जस्तो दर्शनार्थीहरूको हुन्थ्यो। अनि त्यसैमा मैले चाहिँ अनि अलिअलि गरेर त्यो सामानहरू थप्दै लगेँ।
हजुर।
अनि त्यसपछि आएर हाम्रो मामा हुनुहुन्छ आदित्य भक्त अमात्य, उहाँ पनि श्रीकृष्ण महावीर छैमलीको मास्टरै हुनुहुन्छ। उहाँले चाहिँ त्यो दक्षिणकाली क्षेत्रभित्रको पिकनिक स्पोटको टेन्डर लिनुभएको थियो।
हजुर।
टेन्डर लिनुभएको थियो। त्यसमा अनि मेरो पसल भएपछि त्यो पिकनिकको एउटा त्यो काउन्टर जस्तो भयो कि त्यो बुकिङ गर्ने काउन्टर जस्तो भयो। अनि त्यसबाट मलाई एकदम सपोर्ट भयो मलाई त्यसबाट।
हजुर हजुर।
त्यो क्याटरिङ व्यवसायमा अनि त्यहाँबाटै सुरु भयो। अझ सुरुमा त मेरो अर्को मामा हुनुहुन्छ, मामाको छोरा हुनुहुन्छ ज्ञानभक्त अमात्यज्यू।
हजुर।
उहाँ अहिले नवग्रामीण सहकारीको अध्यक्ष हुनुहुन्छ। उहाँ र मैले सुरु गरेँ खास भन्नु नि पहिला क्याटरिङको चाहिँ दुईजना मिलेर सुरु गरेँ खास सुरुमा।
त्यहाँबाट चाहिँ सुरुवात भयो भन्नु पर्यो।
हजुर हजुर।
यो क्याटरिङ व्यवसाय, अन्य व्यवसाय, यो खाजा पसल यस्तो व्यवसाय मात्रै आबद्ध हुनुहुन्थ्यो कि अरू कुनै चिजहरू, अरू कुनै व्यवसायमा पनि आबद्ध हुनुहुन्थ्यो या कुनै के गर्नुहुन्थ्यो?
मैले एउटा प्रसङ्ग जोड्न चाहेँ होइन।
हजुर।
फर्पिङ स्थित अहिले बस पार्कमा अहिले त्यो पसल हटाइसकेको छ। त्यहाँ पहिला 5-6 वटा पसल थियो त्यहाँ। त्यो 5-6 वटा पसल मध्येमा अडियो क्यासेटको पसल पनि मैले राखेको थिएँ पहिलापल्ट एकपटक म।
हजुर हजुर। हजुर।
मलाई फेरि म्युजिक भनेपछि अलिक मनपर्ने म्युजिक, त्यसपछि मैले त्यो क्यासेट पसल पनि राखेको थिएँ।
हजुर।
त्यो व्यवसाय पनि मैले क्याटरिङभन्दा अगाडि त्यो व्यवसाय पनि चलाएको थिएँ। गाना रेकर्डिङ गर्नेहरूदेखि लिएर सबै काम हुन्थ्यो नि त पहिला। अहिले पो त्यो के अरे त्यो उसले गरेर प्रविधिले गरेर अहिले त्यस्तो अडियो नै हटाइसक्यो होइन। त्यो पनि काम गरेको थिएँ मैले।
गीत पनि लेख्नुहुन्थ्यो भन्ने चाहिँ सुन्नमा आएको छ।
गीत अलिअलि लेख्नु पनि गाउनु पनि गर्थेँ।
गाउन पनि गाउनुहुन्छ।
हजुर हजुर हजुर।
हुन्छ, हामीलाई एउटा सानो गीत गाएर सुनाइदिनुहोस् न, पहिलाको मेमोरी चाहिँ ताजा होस्।
ए हजुर हजुर। खास त अहिले त्यो त्यति अहिले प्र्याक्टिस छैन मसँग।
हजुर।
तर अहिले त्यो पहिला मैले भनेको थिएँ, यहाँ फर्पिङको 5-7 जना साथीहरू मिलेर हामी पनि एउटा ब्यान्ड खोलेका थियौँ।
हजुर।
पहिला हामी एम हट ग्रुप भन्थ्यौँ, त्यसपछि फेरि त्यसलाई उ गरेर हामीले कञ्चन ग्रुप भनेर पनि लेखेका थियौँ। एउटा मलाई ताजा याद छ, पहिलो एल्बम हामीले निकालेका थियौँ। हामी पप म्युजिकतिर त्यति अलिकति बेसमा हामी उ गर्थ्यौँ पहिला।
हजुर। हजुर।
अनि त्यसपछि आएर त्यो सबभन्दा सुरुमा मैले आफै लेखेको गीत छ एउटा, सुन्दर सपना सजाई भन्ने गीत एउटा छ। त्यसको चाहिँ आफै लेखाएँ मैले लेख्नु चाहिँ, लिरिक्स मेरै भयो।
हजुर
अनि कम्पोजर चाहिँ हाम्रो रुद्रकृष्ण ताम्राकार जो हुनुहुन्थ्यो, उहाँ अहिले बितिसक्नु भएको छ।
हजुर हजुर,
उहाँलाई नै डेडिकेटेड गरेर म एउटा गीत गाउँछु।
हुन्छ, हजुर,
गीतको बोल छ सुन्दर सपना सजाई, म यो सानो टुक्रा गाएर है त।
हुन्छ, हस्।
सुन्दर सपना सजाई तिमीलाई रोजे मैले, सुन्दर सपना सजाई तिमीलाई रोजे मैले, यो मनले त्यो मनलाई, यो मनले त्यो मनलाई, प्रीतिको साइनो गाँसे हो, सुन्दर सपना सजाई तिमीलाई रोजे मैले। अहिले प्र्याक्टिस नभएर अलिकति मलाई अलिकति गाह्रो भयो गीत गाउनु पहिला।
हजुर, धेरै मिठो छ तर आफै लेख्नुहुन्छ, आफै गाउनुहुन्छ, अन्य व्यवसायहरू पनि गर्नुहुन्छ, कति धेरै बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ तपाईँ।
हजुर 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 हजुर।
अहिले चाहिँ साङ्गीतिक क्षेत्रलाई चाहिँ निरन्तरता दिनुभएको छैन, किन छोड्नुभयो साङ्गीतिक क्षेत्र?
यो पहिला त्यो बेला म एकदम लाइनमा आइरहेको बेला आर्थिकको समस्या परेको थियो पहिला।
हजुर,
हामीले भिजुअल भन्ने गर्नु नै पाएन कि त्यो बेला। दुईवटा एल्बमसम्म गऱ्यौँ हामीले, भिजुअल गर्नु पाएन। अनि त्यसपछि साथीहरू पनि अब सबै आफ्नो कामतिर लागे, अनि म पनि यो क्याटरिङ व्यवसायतिर लागेपछि म एकदम इन्ट्रेस्ट भएर पनि त्यसमा म लागि पर्न सकिनँ यसलाई। अनि अलिक प्र्याक्टिस पनि छुटिरहेको छ, अलिक गाह्रो छ।
अहिले त क्याटरिङ व्यवसायहरू सञ्चालन गर्दा अब पार्टी प्यालेसहरू पनि सञ्चालन गर्दै आउनुभएको छ।
हजुर।
अब यो व्यवसायहरूले चाहिँ आर्थिक अवस्था अलिकति सुधार भइसकेपछि चाहिँ साङ्गीतिक क्षेत्रमा फेरि जान्छु भन्ने चाहिँ तपाईँलाई लागेन?
मैले एक दुई पटक त्यो के अरे त्यो इन्ट्रेस्टलाई एक दुईवटा गीत मैले रेकर्ड पनि गर्नुलाई चाहेको थिएँ, गएको पनि थिएँ, स्टुडियोतिर धाएको पनि थिएँ, तर त्यो अझ पुरा गर्न सकिनँ मैले त्यसमा।
हजुर,
त्यस्तो हजुर।
अब के छ, अब आगामी दिनमा चाहिँ साङ्गीतिक क्षेत्रलाई चाहिँ अगाडि बढाउनुहुन्छ कि बढाउनुहुन्न, के छ?
म चाहिँ बच्चैदेखिको त्यो इन्ट्रेस्ट भएर त म त त्यस्तै मिल्यो भने अब अझ गर्छु, गर्नु चाहिँ गर्ने भने अझ मलाई चाहिँ ऊ छ, इच्छा छ।
हजुर हजुर, अहिले चाहिँ क्याटरिङ व्यवसाय प्लस पार्टी प्यालेस सञ्चालनमा चाहिँ व्यस्त हुनुहुन्छ, त्यही व्यवसायलाई चाहिँ चलाउँदै आउनुभएको छ भन्नु पऱ्यो होइन?
हजुर हजुर हजुर। अहिले चाहिँ अलि यो कोरोनाको कारणले गर्दा चाहिँ अलि बन्द जस्तै अवस्थामा छ होइन।
हजुर हजुर,
अब पछि
काम गर्ने रोजगारीहरू पनि राख्नु भएको छ, मान्छेहरू पनि राख्नु भएको छ क्याटरिङ प्लस पार्टी प्यालेसमा?
हजुर त्यो यसो छ, त्यो अब मन्थली पैसा दिएर राख्नु चाहिँ अहिले सम्भावना छैन अहिलेलाई।
हजुर
त्यो अब अहिले काम पनि खासै छैन। अहिले हामीले के गरेका छौँ भने त्यो के अरे त्यो अर्डरहरू आयो भने चाहिँ स्टाफहरू डाक्ने, अरू बेला चाहिँ त्यति उ गरेको छैन, तलबमा चाहिँ राखेको छैन हामीले।
हजुर हजुर, क्याटरिङ व्यवसाय सञ्चालन गरेको चाहिँ लगभग कति वर्ष भयो?
क्याटरिङ व्यवसाय सञ्चालन गरेको त मैले 2045 47 सालदेखि गरेको हो, 47 सालदेखि।
47 सालदेखि गर्दा कस्तो खालको चुनौतीहरू आउँदो रहेछ?
हजुर
हरेक काममा चाहिँ चुनौती हुन्छ होइन, यो क्याटरिङ व्यवसायमा चाहिँ कस्तो खालको चुनौतीहरू आउँदो रहेछ समाज?
हजुर हजुर। ए चुनौती त एकदमै आउँछ नि हजुर। अब त्यो क्याटरिङ व्यवसाय भनेको त्यो स्वादको कुरा आयो, कसैलाई पिरो मनपर्ने कसैलाई नपर्ने हुन्थ्यो होइन, त्यसो हुन्छ नि त।
हजुर
त्यो जस्तै 50 जनाको एउटा दसैँकालीमा पिकनिक आयो भने 50 जनामा 50 जनालाई चित्त बुझाउनु अलिक गाह्रो हुन्थ्यो, तर 50 जनामा 45 जना 46 जनाले चाहिँ चित्त बुझाएपछि चाहिँ अनि त्यो खुसी लाग्थ्यो मलाई। 4-5 जनालाई त कसैलाई पनि पुरै सन्तोष दिन सक्दैन जस्तो लाग्छ।
हजुर,
चुनौती त छ यसमा। हजुर
खाजा पसल, चिया पसलबाट निरन्तरता दिँदै अहिले क्याटरिङ सेवा प्लस अहिले पार्टी प्यालेससम्म पनि सञ्चालन गर्ने चाहिँ तपाईँ सक्सेस हुनुभयो।
हजुर हजुर।
यतिका लामो वर्षमा चाहिँ तपाईँलाई अन्य व्यवसायमा पनि म हात हाल्छु, अन्य कामै गर्छु, अन्य जागिर खान्छु भन्ने सोच चाहिँ किन राख्नु भएन? खालि यही पेसालाई मात्रै निरन्तरता दिनुभयो?
अब त्यो पहिल्यैदेखि नै यही क्षेत्र सम्बन्धी मात्र ऊ भएमा अहिले भने नि त्यो क्यासेट, अडियो क्यासेट पनि पसल पनि थियो, त्यसले त खासै त्यति उ नै भएन कि खालि त्यो मनोरञ्जन मात्र भयो त्यसले, त्यो पसलले होइन।
हजुर
अनि त्यो अब राम्रोसँग त म पहिला म्युजिक क्षेत्रमा लाएदेखि ला बेला चाहिँ खासै पढाइ गर्न सकिएन मैले राम्रोसँग।
हजुर
कलेज गए पनि पहिला म्युजिकतिर गएर अनि मात्र कलेज जाने कि त्यस्तो भयो। अनि त्यो त्यति उनै भएन त्यो पढाइ सम्बन्धी। प्रायः म पहिला म्युजिकतिर बढी लाग्थेँ कि पहिला। अनि त्यो साथसाथै अनि म त्यसपछि एसएलसी दिइसकेपछि अनि क्याटरिङतिर बढी आकर्षित भएँ। अन्ततिर सोध्नै ऊ भयो कि यसैमा लगाएपछि यसैमा गरौँ, अब के गरौँ भन्ने हिसाब।
हजुर, सबैभन्दा पहिला क्याटरिङ सेवा चाहिँ तपाईँले सञ्चालन गर्नुभएको, फर्स्टमा त अब अरू क्याटरिङ सर्भिसहरू थिएन, तपाईँलाई सहजै थियो चलाउनको लागि। अहिले त अब धेरै क्याटरिङ सर्भिसहरू पनि कम्पिटिसनमा आएको छ। पार्टी प्यालेस खोल्नु भएको छ, पार्टी प्यालेस पनि कम्पिटिसनमा आउनुभएको छ।
हजुर।
अरूको भन्दा चाहिँ आफ्नो व्यवसायलाई, आफ्नो क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ कस्तो खालको रणनीतिहरू अपनाउनु भएको छ?
हजुर, खास त्यो बेला पनि एक दुईवटा त त्यो बेला पनि थियो, नभए होइन। मैले पहिला सिङ्गल होइन, पहिला पार्टनरमा पनि भने नि मैले मामाको छोरासँगदेखि लिएर अरू अरू साथीहरूसँग पनि फेरि पछि इन्भल्भ भएर काम पनि गरियो। तर पछि फेरि त्यो ग्रुपमा भन्दा पनि सिङ्गल नै गरौँ भनेर अनि त्यसमा लागेको हो। तर कम्पिटिसन चाहिँ त्यो बेला पनि खास नभए होइन, तर कम्पिटिसन भए पनि आफूले राम्रो सर्भिस दियो भने कम्पिटिसनले के खास फरक पार्दैन जस्तो लाग्छ मलाई।
कस्तो खालको सेवा सुविधाहरू चाहिँ ग्राहकहरूले चाहँदो रहेछ त? उनीहरूको सन्तुष्टि चाहिँ कसरी दिन सक्दो रहेछ?
सन्तुष्टि चाहिँ तपाईँको त्यो कोही एउटा अर्डर गरेर आयो भने उसले अब यसले राम्रो गर्ला कि नगर्ला भन्ने खालको हुन्छ होइन। अनि उसलाई म पहिले के भन्छु भने तपाईँले त्यो एकपटक हाम्रो सर्भिस हेर्नु होला, त्यसपछि आएर तपाईँको दोहोऱ्याएर फेरि मलाई चाहिँ तपाईँले भन्ने गरेर नै म सर्भिस दिन्छु भन्ने खालको म उसलाई पहिल्यै भनिदिन्थेँ। अनि पछि उहाँले सर्भिस पाइसकेपछि चाहिँ उहाँले चाहिँ ल राम्रै गर्नुभएको रहेछ भनेर चाहिँ जस तारिफ गर्नुहुन्छ, धन्यवाद पनि दिनुहुन्छ। अनि त्यही अनुसार
एउटै कामलाई चाहिँ निरन्तरता दिँदै गयो भने चाहिँ सफल हुँदो रहेछ नि त।
हजुर हजुर।
तर कति युवाहरू चाहिँ हाम्रो देशबाट चाहिँ रोजगारी नै छैन भनेर चाहिँ विदेशिनु भएको छ।
हजुर।
तपाईँ एउटा सानो चिया पसलबाट चाहिँ सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ, सफल हुनुभएको छ।
हजुर।
त्यस्ता युवाहरू जो नेपालमा रोजगारी नै छैन भनेर चाहिँ विदेशिनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब आजकल पनि तपाईँको त्यो कोरोना कारणले धेरै विदेशीकाहरू पनि यता आएर म न्युजहरूमा हेर्छु, कोहीले उहाँ तरकारी खेतीतिर आकर्षित भए कोहीहरू होइन, कोही कोही मान्छेहरू अन्य व्यवसायमा पनि कोही होम स्टे खोलेर पनि बसेका हुन्छन् होइन, कोही अब गर्छन् नि। अब गऱ्यो भने नेपालमा पनि छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, सकिन्छ नेपालमै गऱ्यो भने होइन, निरन्तरता दियो भने चाहिँ नेपालमा पनि छ, सम्भावनाहरू चाहिँ छ भनेर चाहिँ भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर।
कस्तो खालको यो समय अवधिभित्र चाहिँ कस्तो खालको सङ्घर्षहरू, कतिको सङ्घर्षहरू चाहिँ गर्नुभयो, कस्तो कस्तो खालको चुनौतीहरूको चाहिँ सामना गर्नुभयो, पारिवारिक साथ सपोर्टहरू चाहिँ कस्तो थियो?
यो परिवारको साथ त एकदमै मैले भने आमाले नै रोजेको व्यापारलाई मैले उ गरे हो भने चाहिँ पसलको चिया पसलको बाहेक खाजा खुवाउने पसलदेखि लिएर त्यसैलाई दक्षिणकालीमा पसल ल्याइसकेपछि मैले अनि त्यो क्याटरिङतिर आकर्षित भएको हो, मेन त्यो पिकनिक स्पोटले गरेर। अनि सामान राख्दा राख्दा अनि त्यसपछि मैले क्याटरिङको व्यवसाय गरे हो राम्रोसँग होइन।
हजुर, सङ्घर्षहरू चाहिँ कतिको गर्नु पर्दो रहेछ, सफल हुनको लागि सङ्घर्षहरू कतिको गर्नु पर्दो रहेछ, कस्तो कस्तो खालको समस्याहरू चुनौतीहरू चाहिँ आउँदो रहेछ जीवनमा?
त्यो क्याटरिङ सम्बन्धी कुरा गर्दाखेरि तपाईँको कहिलेकाहीँ त अब यो सिजनेबल व्यापार जस्तो हुन्छ होइन। अनि त्यसपछि आएर त्यो बेला त राम्रो सर्भिस दिइसकेपछि धेरैले अर्डर गर्न आइसकेपछि त सामानहरू चाहिँ आफूसँग चाहिँ सीमित हो नि, तर अर्डर बढी आउने भयो नि त। त्यसमा चाहिँ अब ऋण खोजेर हुन्छ कि के के गरेर हुन्छ सबै त्यो के अरे पैसा आफूसँग भएको भन्दा बढी अर्डर आइसकेपछि त सामान थप्नुपर्ने खालको अवस्था आउँथ्यो। त्यसलाई पनि म ऋण सिन सबै गरेर भए पनि सामान मिलाएर सेवाहरू दिन्थेँ म। अनि चुनौती चाहिँ अब त्यो धेरै नै त्यो ऋणको ब्याजहरू चाहिँ तिर्ने खालको चाहिँ तिर्नु चाहिँ पर्थ्यो कि गाह्रो चाहिँ।
अहिले चाहिँ तपाईँको क्याटरिङ सर्भिसबाट चाहिँ के के कस्तो कस्तो खालको सेवाहरू चाहिँ उपलब्ध छ? पार्टी प्यालेसमा चाहिँ कस्तो खालको सेवा सुविधाहरू चाहिँ उपलब्ध छ?
हजुर, पार्टी प्यालेसमा विशेष त अब त्यही भोजकै भइहाल्यो होइन। त्यसपछि कोही कोही चाहिँ अब त्यो सेमिनारहरू गर्नु पनि आउँछन्, त्यस्तोलाई पनि छ।
हजुर,
अनि त्यसपछि आएर मेन त भोजकै हो नि त। अनि विभिन्न सहकारीको साधारण सभाहरू गरौँ भन्नुहुन्छ, त्यो पनि गरेको छ होइन, त्यस्तै हो।
जे होस् लकडाउन यस्तो कोरोनाको महामारी नभएको भए चाहिँ सकिन्छ चलाउन, कन्टिन्यू चलिरहेको
हजुर हजुर। अहिले त तपाईँको अहिले त त्यो लगानी गरिहाल्यो, ब्याज तिर्नै गाह्रो भइरहेछ अहिले त।
हजुर, हजुर क्याटरिङबाट चाहिँ के के को सेवा सुविधाहरू?
हजुर। क्याटरिङबाट तपाईँको एक त त्यो पिकनिकहरूलाई पिकनिकहरू भयो होइन, यता खाजाहरू भयो, त्यसपछि आएर यता के अरे बिहे बर्तमान हुन्छ नि, त्यस्तो ठाउँमा सामानहरू उपलब्ध गराइदिने त्यस्तो गर्थेँ।
हजुर।
अनि त्यो कुकहरूदेखि लिएर सबै स्टाफहरू भन्ने उपलब्ध गराइदिन्थेँ।
हजुर, हुन्छ, फेरि पनि एकचोटि साङ्गीतिक क्षेत्रतिर जोडौँ। एउटा सानो गीत गाएर फेरि हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
ए हस्, मैले दोस्रो एल्बम भनेको थिएँ नि, दुईवटा एल्बम निकालेको थिएँ।
हजुर।
दुईवटा एल्बममा मैले त्यो पहिलो एल्बमको अघि नै सुन्दर सपना सजाए भन्ने पहिलो एल्बमको शीर्षक गीत भइहाल्यो।
हजुर।
अब दोस्रो चाहिँ फेरि शीर्षक गीत नै म गाउँछु है त।
हजुर।
दोस्रो एल्बमको नाम थियो जाउँ कान्छी सरर।
हजुर।
है, अब त्यो प्र्याक्टिस कम भएर चाहिँ मलाई अलिकति यो हाई स्पिचमा चाहिँ अलिक गाह्रो भइरहेछ होइन, तैपनि म गाउने प्रयास गर्छु है त।
हजुर।
जाउँ कान्छी सरर मिनी बसैमा, शनिबारको दिन दक्षिणकालीमा। जाउँ कान्छी सरर मिनी बसैमा, शनिबारको दिन दक्षिणकालीमा, दक्षिणकालीमा हो दक्षिणकालीमा, शनिबारको दिन दक्षिणकालीमा। मैले यो किन मैले आफै लेखेको गीत हो यो।
हजुर।
होइन, अनि यो चाहिँ किन मैले भन्दाखेरि पहिला पहिलाको त्यो पप गीतहरू गाउँदाखेरि सबैले आफ्नो क्षेत्रलाई पहिचान गर्ने हिसाबले कोहीले पोखराको गर्छ, कोहीले होइन कहाँ कहाँको त्यो गर्छन् नि, त्यसमा चाहिँ हाम्रो यहाँ फर्पिङ क्षेत्रको दक्षिणकाली क्षेत्रको भएर चाहिँ मैले यो गीतलाई चाहिँ लेखेको हो, कहाँ कहाँबाट आएकै यो गीत।
हजुर, हस्, धन्यवाद, धेरै मिठो गाउनुभयो। यतिको लामो वर्षको सङ्घर्ष पछि चाहिँ तपाईँलाई जीवन के हो जस्तो लाग्यो?
अब जीवन अब त्यो त हो, एउटा त्यो अब जीवन चाहिँ सङ्घर्षको एउटा चाहिँ ऊ रहेछ जस्तो लाग्छ मलाई चाहिँ होइन। जसुकै चुनौती आइपरे पनि हार नमानिकन आफ्नो पेसालाई चाहिँ निरन्तर दियो भने चाहिँ सफल होइन्छ जस्तो लाग्छ मलाई पनि।
हजुर।
र अहिले पनि पुरै सफल त भइसक्यो जस्तो लाग्दैन मलाई लाग्न चाहिँ, तर म अझ पनि सङ्घर्ष गर्दैछु। हजुर। हजुर।
फर्पिङ क्षेत्रमा चाहिँ अब सफल एउटा मेहनती भनेर चिनिन्छ होइन?
हजुर।
त्यसरी सबैले एउटा सङ्घर्षशील व्यक्तित्व भनेर चिनिराख्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
मैले त्यो अनुभव चाहिँ सबैले चिन्दाखेरि चाहिँ अहिले पहिलेदेखि गरेको चाहिँ आफ्नो त्यो मेहनत चाहिँ सबैले कदर गरे जस्तो लाग्छ मलाई चाहिँ। हजुर।
पहिलाको दिनहरू सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ?
पहिलाको त्यो अब भने नि मैले 4 क्लासदेखि नै म त्यो सङ्घर्षै गरेर आएको जस्तो लाग्छ मलाई, हजुर, हजुर।
धेरै दुःख कष्ट चाहिँ भोग्नु भएको थियो होइन? त्यही दुःख कष्टले गर्दा त आज यो ठाउँमा आइपुग्नु भएको छ नि होइन?
हजुर।
आगामी दिनमा चाहिँ आफ्नो पेसालाई चाहिँ कसरी अगाडि बढाउने चाहिँ योजनाहरू चाहिँ सोच्नु भएको छ?
अब योजना त अहिले जस्तो गरेर आयो त्यस्तै गरेर चाहिँ अझ सेवा सुविधाहरू दिएर चाहिँ अझ यो क्षेत्रलाई चाहिँ अझ मजबुत बनाउने, सबैले तारिफ गर्ने खालको गरौँ जस्तो लाग्छ।
हुन्छ, तपाईँको आगामी दिनहरू चाहिँ सफल होस्, तपाईँको व्यवसाय चाहिँ अझ फस्टाउँदै जाओस्, हाम्रो शुभकामना।
हजुर, धन्यवाद, नमस्कार।
अन्तिममा चाहिँ हामीलाई हेरेर बस्नुहुने आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो च्यानल जुन यसबाट चाहिँ मलाई सानो इन्टरभ्यू दिने, अन्तर्वार्ता दिने खालको चाहिँ एउटा अवसर दिनुभयो, यसको लागि चाहिँ म यो टिमलाई नै धन्यवाद दिन चाहन्छु। अनि दर्शकहरूलाई पनि एकदम जीवनमा के गरेदेखि सफलता पाइन्छ होइन, जसुकै हन्डर खाए पनि यसमा लागि पऱ्यो भने चाहिँ सफलता पाइन्छ, त्यो नै डराउनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
निरन्तरता दिनु
दियो भने सफल हुन्छ।
व्यस्त समयमा पनि हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो र आफ्नो सङ्घर्षको कुराहरू राखिदिनु भयो, मिठो मिठो गीतहरू सुनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुर, नमस्कार। हजुर, यहाँलाई पनि धन्यवाद। हजुर।
हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौँ फर्पिङ क्षेत्रकै एक मेहनती लगनशील व्यक्तित्व, यस भेगकै पहिलो क्याटरिङ सर्भिसका सञ्चालक एवं फर्पिङ पार्टी प्यालेसका सञ्चालक सागर श्रेष्ठज्यूसँग। साथै हाम्रो निर्धारित समय पनि सकिसकेको छ। अर्को साता पुनः यस्तै सङ्घर्ष अनि सफलताको कुराकानी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म विष्णुकुमारी तामाङ लगायत हाम्रो सम्पूर्ण एबिएन टिभीका टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।